जय बुद्ध भगवान। म सम्पूर्णलाई भन्ने कुरा, म भगवान गौतम बुद्धको चेला हुँ, हो, अन्तिमसम्म हुनेछु, जब तक मेरो सास चल्छ, हैन, जब तक मेरो दिमाग चल्छ। तर यो त मैले कहिले पनि भनेको छैन बुद्ध भगवान नै ठुलो भनेर। तर मलाई कसैले सोध्यो भने त तेरो पुर्खौली के हो भनेर त म त हिन्दू नै भन्छु नि। हिजो नि भन्छु, आज नि भन्छु, भोलि पनि भन्छु, हिन्दू नै भन्छु। किन मेरो बाबुआमा हिन्दू हो, हिन्दू राष्ट्र, हिन्दू नै भनौँ न, लङमा नजाऊँ। र आफ्नो इच्छाले त धर्म त मान्न पाइयो, हैन। भगवान गौतम बुद्धमा आएर मैले भगवान गौतम बुद्ध ठुलो हो, एमा आउनु, अरू नराम्रो भनेको त छैन नि। मेरो लागि एउटै शब्दमा सब भगवान बराबर, चाहे गौतम बुद्ध पनि होस्। यसको इक्जाम्पलको लागि ए बाबा आमा एकदम बुढो नातेदारहरू त सबै आफन्ती हो नि, तर आमा त आमा हो नि, होइन? अरूको आमालाई पनि त आमा भनिन्छ नि, तर आफ्नो जन्म दिने आमाको ठाउँ लिन सकिन्छ? सकिन्छ। त्यस्तै भगवान् सबै हो, मैले गुरु मात्रै गौतम बुद्ध भनेर मानेको हो। प्लस सबैलाई शिर झुकाउँछु। त्यो चाहिँ तपाईँले लाइभ डेमो हेर्नु है त। पारी हेर्नु त, कुन भगवान् देख्नुभएको छ? म तपाईँलाई जुम गरेर देखाउँछु है। हेर्नुभयो नि, विशाल आकाश जत्रो कृष्ण भगवान्। उहाँलाई पनि म उत्तिकै सम्मान गर्छु के, उहाँलाई पनि देखेपछि शिर झुकाउँछु। यो धरतीमा अझै कति देवी देवताहरू हुनुहुन्छ, उहाँलाई पनि म शिर झुकाउँछु। सो भन्न खोजेको सबै धर्म एउटै हो, मान्छेले बनाएको धर्म हो, धर्मले मान्छेलाई बनाएको होइन। सो जय बुद्ध भगवान, सबैको भलो होस्, सबैको राम्रो होस् भन्दै 2082 को अन्तिम साललाई बिदाई गर्दै बाई बाई।
गर्मी छ। सुन्ने।